नमस्कार साथीहरू, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई यो टिभीमा कसरी एनिमेसन गर्ने र टिभीको स्क्रिनमा के कुरा राखेर कसरी इन्स्केपमा एनिमेसन गर्ने त्यसको बारेमा चाहिँ सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईले यो टिभीको जुन टेक्स्चर छ यो टेक्स्चरमा कुनै टेक्स्चर लगाउनु पर्यो है। तपाईले भिडियो नै प्ले गरेको देखाउनु छ भने टिभीमा चाहिँ तपाईले इन्स्केपको मटेरियलबाट चाहिँ ल्याउनु पर्ने हुन्छ। सर्वप्रथम त यो मटेरियललाई जेनेरिकबाट तपाईले सेल्फ इलुमिनेटेड गर्नुहोला। त्यसपछि यो फोल्डरको आइकनमा क्लिक गर्नुहुन्छ भने तपाईले भिडियो पनि राख्न पाउनुहुन्छ के। अब भिडियो राखिसकेपछि तपाईको भिडियोको साइज चाहिँ मिलेन, यो अलि धेरै बत्ती बले जस्तो भने अलिकति गरौँ अनि ग्लसिनेस अलिकति बढाइदिउँ हैन, त्यसो रफनेस घटाउनु पर्यो। अब तपाईले यो साइज मिलेन, डबल क्लिक गरेर right mouse click texture position, अनि यसलाई अलिकति मैले ड्र्याग गरेँ, लगभग यो साइज गरेँ अनि यति गर्दाखेरि हुन्छ है त। अब तपाईले भिरे चलाउनुहुन्छ भने भिरेको एउटा टुलबार छ, भिरे ओब्जेक्ट्स भन्नेमा पनि यहाँ राखौँ, ठिक छ। अब तपाईले कुनै पनि कुरालाई यो क्लिक गर्नुहुन्छ, यो टेक्स्चर मिलाउनु परेमा तपाईले म्यानुअली मिलाइराख्नु पर्दैन के है। यो आइकनमा क्लिक गर्नुहोस् न, ट्राइप्लानर प्रोजेक्सन आफै मिलाइदिन्छ। यो आइकनमा क्लिक गर्नुहोस्, आफै मिलाइदिन्छ। भिरेको टुलले मैले सहायताले चाहिँ टेक्स्चर मिलाएँ। अनि जस तपाईँ म्यानुअली पनि मिलाउन सक्नुहुन्थ्यो टेक्स्चरहरू त यसरी ग्रिपबाट। यो हाम्रो टेक्स्चर होइन कि यो चाहिँ हाम्रो भिडियो हो है। अब मैले अलिकति अगाडि बढ्छु भने तपाईँले भिडियो एनिमेसन प्ले भएको पनि देख्नुभयो। ब्राइटनेस अलिक बढी भयो जस्तो लाग्यो है। यो गोलो आइकनमा क्लिक गरेँ अनि त्यसपछि B4 bucket Alt दाबेर यसलाई पिक गरेँ। यो लुमिनेन्सको भ्यालु मैले अलिकति कम गरेँ है, अनि 200 जति राखेँ। अब म अलिकति तपाईँलाई अलिकति एनिमेसन पनि गरौँ। त्यसको लागि चाहिँ लगभग यो भ्यू चाहिँ ठिक होला है। त्यसको लागि चाहिँ यो आइकनमा क्लिक गर्ने, भिडियो एडिटर पहिलो क्लिकको लागि प्लस आइकनमा क्लिक गर्नु होला। क्यामेरालाई अलिकति मैले अगाडि बढाएँ अनि यो प्लस आइकनमा क्लिक गरेँ, 1 सेकेन्ड अलिक कम भयो, 4 सेकेन्ड गरेँ। अब प्ले गर्नुहुन्छ भने तपाईँको टिभीमा चाहिँ अब के हुन्छ, भिडियो पनि प्ले हुने भयो कि। यसरी चाहिँ तपाईँले आफ्नो टिभीमा चाहिँ एनिमेसनहरू राख्न सक्नुहुन्छ। मलाई विश्वास छ यो सानो भिडियो ट्युटोरियलले तपाईँलाई आइडिया दियो होला आफ्नो इन्स्केपको सिनमा टिभीमा चाहिँ कसरी टेक्स्चर राख्ने, साथसाथै एनिमेटेड भिडियोहरू पनि कसरी राख्ने त्यसको बारेमा चाहिँ आइडिया भयो होला। र यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।